राम्रो श्रमदानको मूल फुटेछ धरानमा।
यो प्लान्टहरूलाई चाहिँ, यो बर पिपलहरूलाई चाहिँ अन्तै स्थानान्तरण अर्कै ठाउँमा चाहिँ रोप्ने चाहिँ दुईटा रहेछ ल यहाँ त पिपल। र सँगसँगै यो तिनजना दाताले आज डोनेट गर्नुभएको यो इन्टरलक यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी। यहाँनिर यसरी गमला प्लस चौतारा अनि माथि छानाको लागि यो ठाडो, जति पनि यो ठाडो के होला भनेर सोचिराख्नु भएको होला, यो ठाडो चाहिँ माथि छाना हो। यो मानवहरू यो गमला देख्न सक्नुहुन्छ, सबै पनि गमला प्लस फलैचा, गमला प्लस फलैचा। अझ यो आराधनाको सौन्दर्य बढेको छ र सँगसँगै भिजिटरहरू पनि आइ नै राख्नुहुन्छ पानी पार्कभित्र दर्शक महानुभावहरू। र यति बेला चाहिँ यो गमलाहरू देख्न सक्नुहुन्छ, सबै पनि दाताहरूले दिनुभएको यो छ। यहाँ चाहिँ यो चाहिँ टेम्पोररी धारा हो र यसमा चाहिँ ढुङ्गे धारा बन्नेछ। लगभग यहाँ बिरुवाहरू अन्दाजी 150-200 बिरुवा होला। दर्शक महानुभावहरू, यहाँ चाहिँ गोर्खाली चौतारा बन्ने भएको कारणले चाहिँ यो अब यो प्लान्टहरूलाई चाहिँ, यो बर पिपलहरूलाई चाहिँ अन्तै स्थानान्तरण अर्कै ठाउँमा चाहिँ रोप्ने चाहिँ मा चाहिँ हुनुहुन्छ, नर्सरीकै हुनुहुन्छ र नर्सरीबाटै चाहिँ खटाइएको छ। नर्सरीले चाहिँ त्यो स्थानान्तरण कहाँ रोप्ने र कसरी रोप्ने भन्ने चाहिँ उहाँहरूलाई ज्ञान हुन्छ र त्यही भएर चाहिँ नर्सरीकै चाहिँ उहाँहरूले चाहिँ जुन फुपू साहबहरूले चाहिँ यहाँ चाहिँ खटाइसक्नु भएको छ। यहाँको बिरुवा उखालेर अथवा नचुडिने गरेर यहाँको बिरुवा चाहिँ श्रमदानबाट रोपिएको हुनाले अब चाहिँ अर्कै ठाउँ लगेर यसरी अब यो अहिले भर्खरै यो उखलेको र उखलिसकेपछि अब यहाँनिर उहाँ चाहिँ नर्सरीको हुनुहुन्छ उहाँ चाहिँ, र कुन नर्सरी हो उहाँको स्टाफहरू यहाँ खटाइराख्नुभएको छ। र यो पिपललाई पनि यति बेला जरैसँग उखाल्दै हुनुहुन्छ। ल, यो पिपललाई चाहिँ वरिपरिबाट खन्दा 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 है दुईवटा रहेछ त है, दुईवटा रहेछ ल यहाँ त पिपल दिनभरि राख्ने रहेछ नि। ल आहा, ल यसरी यो पिपललाई चाहिँ न केही पनि असर नगरिकन उहाँहरूले चाहिँ यसरी यहाँबाट निकालेर अब यहाँको वरिपरिको बिरुवा, यो कदमको बिरुवादेखि यता होइन लगभग यहाँ बिरुवाहरू अन्दाजी 150-200 बिरुवा होला। त्यति बिरुवा चाहिँ अन्दाजी अर्कै ठाउँ सार्नुपर्ने हुन्छ। यहाँनिर यतिमा। दर्शक महानुभावहरू, यो बिरुवाहरू चाहिँ यहाँ रहेको जति पनि छ यता देखिरहेको यो दृश्यमा यो कोलाको बोट, त्यहाँ माथितिर यो अर्को कोलाको बोट र यो बिरुवाहरू चाहिँ अर्कै ठाउँ जान्छ। यो बाँसको ज्याङ, यो काउलोको बिरुवा रहेछ है, यहाँ तिते काउलो, यहाँनिर आँपको बिरुवा, यो चिउरीको बिरुवा है, लिची, यहाँ सिउडीको बिरुवा पनि रहेछ र लालुपाते, यिनीहरू सबै चाहिँ यहाँबाट अर्कै ठाउँ सार्दै हुनुहुन्छ। अब यहाँहरूलाई नराम्रो त लाग्ला तर पनि केही छैन, अर्को ठाउँ यो बिरुवाले स्थान पाउनुहुन्छ र मजाले चाहिँ रोप्नुहुन्छ। र यो अमलाहरू र यहाँ चाहिँ अब यो बिरुवा मसाएर चाहिँ एकदम राम्रो संरचना बन्दैछ र भुपू सापहरूले चाहिँ बनाउँदै हुनुहुन्छ। र आज चाहिँ यहाँनिर तपाईँहरूलाई डिपिआर पनि म देखाउन चाहन्छु। डिपिआरै देख्दा आज त्यो डिपिआरले नै मन लोभाउँछ र बनिसक्दा झन् कस्तो होला, त्यस्तो राम्रो डिपिआर छ। र नक्सामा म यो यता शिरीष पनि छ, यो इपिल भन्छ यसलाई, तर शिरीष होइन, इपिल, जमुना र आँपहरू चाहिँ जति रोपेको थियो सबै पनि जागिया छ है। जति यो छ नि यो यसरी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठ, यहीँनिर 20वटा आँप छ अब यति भोरमा है, यो एक धुरभित्र। र यो सबै बाँचेको छ है। अब यसलाई यस्ता अर्कै ठाउँ सार्दै हुनुहुन्छ। विशेष गरेर चाहिँ अलिकति ढिलो हुने भनेको चाहिँ यो बर्र पिपल हो। र यो बर्र पिपल चाहिँ आज उहाँहरूले दिनभरमा उखलेर सारिसक्नुहुन्छ। अहिले यहाँ र सार्दै हुनुहुन्छ। र अब यो कहाँ रोप्ने भनेर चाहिँ उहाँहरूले ठाउँको खोजीमा हुनुहुन्छ अहिले चाहिँ। दर्शक महानुभावहरू, यति बेला बिरुवा चाहिँ जति पनि आँप, कटहर, यो विभिन्न लिचीहरू छ गोर्खाली चौतारा बन्ने ठाउँमा यो बिरुवा चाहिँ यो पारिपट्टि भित्तामा रोपिने गर्छ। यो खाली जग्गामा यो देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ हिजो पनि हाम्रो दिदीबहिनीले फाँडफुँड गर्नुपर्छ, फुल रोप्नुपर्छ। र आज यतापट्टि त्यो बिरुवालाई स्थान या चाहिँ रोप्ने भन्ने चाहिँ हाम्रो दत्त मामाले चाहिँ ठाउँ देखाइसक्नु भएछ। यो पारिपट्टि जुन यो एरियामा चाहिँ आँप, लिची, कटहर जे जे छ यस ठाउँमा चाहिँ रोप्ने भनेर चाहिँ भनिसक्नु भएछ। यो पारीको जग्गामा उपयुक्त छ भन्ने जग्गा भनेर चाहिँ भन्नुहुन्छ। तर अलिकति खोला तार्न चाहिँ समस्या आइपरेको छ, किनकि बाढी आइरहेछ र बाढी आएको कारण चाहिँ अलिकति समस्या छ। र अहिले जति पनि बिरुवा यहाँको उखाल्दै हुनुहुन्छ त्यो बिरुवा चाहिँ यहाँ पारिपट्टि यो क्षेत्रमा जुन क्षेत्र हो यो चाहिँ आराधरानदेखि ठिक्क पारिपट्टि हो। यतापट्टि ठ्याक्कै आराधरान छ र यसकै ठ्याक्कै अपोजिट पारिपट्टि है। यहाँ चाहिँ गोर्खाली चौताराको मा रहेको जति पनि बिरुवाहरू थिए त्यहाँ वरिपरिका यो पारी सबै पनि बिरुवा अट्नेछ र त्यहाँ चाहिँ लगेर रोप्ने जानकारी आइसकेको छ। दर्शक महानुभावहरू, यो गोर्खाली चौतारा कहाँ छ होला भनेर भन्नुहुन्छ होला। र यो गोर्खाली चौतारा चाहिँ अन्नपूर्ण क्षेत्रभित्र श्रम संस्कृति पार्कभित्र र यो मौनाता क्षेत्रबाट तल आराधनाबाट यता पश्चिमपट्टि, श्रमदान घरबाट पनि पश्चिमपट्टि र टिकट घरबाट पूर्वपट्टि, टिकट घरबाट समथिङ 100 मिटर अगाडि चाहिँ यो गोर्खाली चौतारा बन्दैछ। दर्शक महानुभावहरू, यहाँ यो अन्नपूर्ण क्षेत्रमा रहेको बिरुवा अलिकति एक कट्ठा जग्गा जतिको चाहिँ बिरुवा उखलिँदैछ दर्शक महानुभावहरू। र अर्को ठाउँ स्थानान्तरण र अर्को ठाउँ रोपिँदैछ। र केही संरचना केही पाउनलाई केही गुमाउनुपर्छ भन्ने गरेर चाहिँ, तर गुमाउने होइन, त्यसलाई चाहिँ अर्कै ठाउँ रोप्ने हो। र यहाँहरूले पनि आफूले कहाँबाट ल्याएर रोप्नुभएको थियो, श्रमदानबाट आएर रोप्नुभएको थियो, गुनासो नगर्नुहोला प्लिज। कृपया तपाईँहरूले रोप्नुभएको बिरुवा चाहिँ त्यसै ठाउँमा पारिपट्टि राम्रै तरिकाले र माली अथवा यसरी यो नर्सरीकै साथीहरूले आएर चाहिँ सार्दै हुनुहुन्छ। विशेष गरेर अब कसरी गर्दा चाहिँ उखल्दा चाहिँ उपयुक्त हुन्छ, कसो गरेर सार्दा मिल्छ भनेर उहाँहरूले चाहिँ यो सार्दै हुनुहुन्छ। र दर्शक महानुभाव, यति बेला यहाँका बोट बिरुवाहरू पारिपट्टि सर्दैछ। आदरणीय दर्शक महानुभावहरू, यति बेला म यो आराधरान परिसरमा छु। दर्शक महानुभावहरू, यो गमला देख्न सक्नुहुन्छ। सबै पनि गमला प्लस फलैचा, गमला प्लस फलैचा। अझ यो आराधनाको सौन्दर्य बढेको छ र सँगसँगै भिजिटरहरू पनि आइ नै राख्नुहुन्छ। पानी झरीमा भए पनि यो श्रम संस्कृति पार्क हेर्नलाई चाहिँ निकै भिजिटरहरू आएको देख्न सक्नुहुन्छ। र दर्शक महानुभावहरू, यो टाली जुन यो इन्टरलक भन्छ, यो इन्टरलक पनि यो तीनजना दाताहरूले दिनुभएको र सँगसँगै यो तीनजना दाताले आज डोनेट गर्नुभएको यो इन्टरलक यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी। र दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर जुन यो धारा छ, खाली धारा, त्यहाँनिर एउटा पाइप छ, यतापट्टि बगिरहेछ साइडमा डस्टबिनको छेउमा। र यो ठ्याक्कै यो खाली धारा भएकै ठाउँमा चाहिँ एउटा धारा बन्छ, जहाँ पनि यो डोनर दाताले चाहिँ डोनर गरिसक्नु भएछ। र अब केही दिनपछि चाहिँ धारा पोखराबाट आइसकेको छ, ढुङ्गे धारा, र अब यहाँनिर बन्ने छ। र यो यहाँ देख्नुहुन्छ यतापट्टि डिपिआर, यहाँहरू पनि घुम्न आउनुहुन्छ भने यहाँनिर टिकट काउन्टर छेउमा यहाँ डिपिआर छ। यहाँ गोर्खाली चौतारा भनेर भन्नुहुन्छ र कतिपय चाहिँ भूपू सैनिक चौतारा बनाउनुपर्छ, नाम चेन्ज गर्नुपर्छ भनेर पनि कमेन्टमा भन्नुभएको थियो। उहाँहरूसँगै समन्वय गर्नुहोला, उहाँहरूसँग सल्लाह गर्नुहोला र कमेन्ट मार्फत पनि गर्दै गर्नुहोला। र यो डिपिआर भन्दा फरक छ। यो डिपिआर चाहिँ पहिला अब यहाँ यस्तो यस्तो बन्छ भनेर चाहिँ यो कन्सेप्टमा चाहिँ गरे मात्रै हो। तर अहिले जुन गोर्खाली चौताराको डिपिआर चाहिँ योभन्दा अझै राम्रो छ भनेपछि तपाईँहरू आफै पनि मनन गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ, योभन्दा पनि राम्रो डिपिआर भनेपछि कस्तो होला र कस्तो बन्ला भन्ने चाहिँ यहाँहरूको मनसायमा होला। तपाईँहरूलाई म गोर्खाली चौताराको डिपिआर भिडियोको बिचबिचमा म यहाँहरूलाई देखाउँदै जानेछु। तर डिपिआर मात्रै, भिडियो होइन। बनिसकेपछि बनिसक्नलाई चाहिँ एक वर्ष जस्तै लाग्ला, किनकि यो भूपू सैनिक गोर्खाली चौतारा चाहिँ निकै खर्चमा बन्नेछ र निकै राम्रो बन्नेछ श्रम संस्कृति पार्कभित्र दर्शक महानुभावहरू। र यति बेला चाहिँ यो गमलाहरू देख्न सक्नुहुन्छ। सबै पनि दाताहरूले दिनुभएको यो डोनर गर्नुभएका र यसरी यो गमलाहरू चाहिँ बन्दैछ। यहाँनिर बनिसकेको छ। यो गमला फिनिसिङ भइसकेको गमला हो र यसमा रङ पेन्टिङ गर्न बाँकी छ अलिकति। र पेन्टिङ गर्दा कस्तो हुन्छ, अब फुलहरू त अब यो आफैमा फैलिएर आउने हो, मौलिएर आउने हो, तर यहाँ फुलहरू चाहिँ विभिन्न प्रकारको फुलहरू फुलिनेछ, पहेँलो, हरियो, गुलाबी है, यस्तो परिपरिको यो बाह्रमासे फुल भन्छ र अर्को भाषामा बगमबेली पनि भन्छ। र यो फुलहरू चाहिँ यसरी फुली पनि राखेको छ यो गमलाहरू र देख्न सक्नुहुन्छ। र आज विशेष गरेर मैले यो चाहिँ आराधनान गेटमा रहेको यो गमला प्लस फैचा र टाली र विशेष गरेर यता उँभोपट्टि ढुङ्गे धारा बन्छ है भनेर मैले भनिसकेको छु। यो चाहिँ श्रम संस्कृति पार्कको गेटमा बन्नेछ दर्शक महानुभाव। र दर्शक महानुभावहरू, यतापट्टि छ यो जुन यतापट्टि चाहिँ गमला प्लस चौतारा र यतापट्टि चाहिँ ढुङ्गाको गाह्रोको छ, उँधोपट्टि चाहिँ अलरेडी लोहाको भनौँ फलामको चौतारा प्लस गमला थियो भने गेट बाहिर। यो गेटभित्रदेखि चाहिँ ढुङ्गाकै यसरी गमला ढुङ्गाकै चौतारा चाहिँ यसरी बन्दैछ। र यसमा बाहिरबाट चाहिँ अब कभर चाहिँ कस्तो हुन्छ भनेर भन्नु होला, र यसरी हुँदैन, यो फिनिसिङ यो यसको नमुना मात्रै हो। र अहिले चाहिँ अब यो फिनिसिङ भइसक्दा चाहिँ लगभग लगभग यही डिजाइनको हुन्छ, तर यो पनि त्यति फिनिसिङ भइसकेको छैन, यसलाई टेम्पोरेरी बनाउनु भएको यस्तो हुन्छ है भन्ने खालको। र यसरी यहाँदेखि उँभो यो चौतारा प्लस गमला, चौतारा प्लस गमला चाहिँ ढुङ्गाको हुनेछ। जसो महानुभावहरू, यहाँ चाहिँ चौतारा प्लस गमला मात्रै होइन, माथि छाना पनि हुन्छ है। यहाँनिर तपाईँहरूलाई चाहिँ यो छानासहितको गमला चौतारा हो यिनीहरू। यो चौतारा जति पनि यो माथिबाट यसरी ठाडो लगाइएको छ लुवा अर्थात् यो फलाम अथवा के भन्ने यसलाई ट्रसको यो पिलर लगाइएको छ। यो चाहिँ पछिबाट यसमाथि चाहिँ छानावाला चौतारा बन्छ र घाम पानीमा पनि यहाँनिर बस्नलाई सहज हुन्छ। जस्तै कि आराधरान भित्र चाहिँ त्यो आरा काटेको बाजेहरूभित्र चाहिँ त्यस छ त्यही तरिकाको, तर त्यहाँ चाहिँ सबै पनि यो फाइबरको बनेको थियो भने यहाँ चाहिँ यसरी यो माथि चाहिँ फाइबरको बन्छ, के बन्छ थाहा भएन है। तर तल चाहिँ सबै पनि ढुङ्गा प्लस गिटी बालुवा र यसरी रडद्वारा चाहिँ बनाइएको छ, एकदम दह्रो बलियो। र यसरी यो गमला प्लस चौतारा, गमला प्लस चौतारा बन्दैछ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यो गमला प्लस चौतारा अहिले निकै बनिसकेको छ। यो लगभग लगभग यो स्टेप मतलब एक स्टेप मात्रै बाँकी छ तल्लो साइडको गमला प्लस चौताराको यहाँनिर। अब यो मासतिर एक स्टेप बन्नु छ र त्यहाँदेखि उता अझै पनि 30-35 वटा गमला बन्दै बाँकी छ। र दर्शक महानुभावहरू, यहाँनिर यसरी गमला प्लस चौतारा अनि माथि छानाको लागि यो ठाडो, जति पनि यो ठाडो के होला भनेर सोचिराख्नु भएको होला। यो ठाडो चाहिँ माथि छाना हो। यो छानाले चाहिँ एकदम मजाले काम गर्छ, किनकि घाम पानीमा बस्नलाई सहज हुन्छ। र यता उँधोपट्टिको मात्रै छाना बनेको छ र उँभोपट्टिको चाहिँ छाना बिना छानाको मुडोले है चाहिँ बन्नेछ। बाजे सेवारो नमस्कार।
सेवाहरू।
यो आज फेरि यो यताको सेटिङ खोल्नु भएछ नि त होइन?
हजुर, खोलेको हजुर।
हिजो यहाँ बनाउँदै हुनुहुन्थ्यो, आज फेरि सेटिङ खोल्नु भएछ।
हजुर, खोलेको।
अब अर्कोको लागि हो,
अर्कोको लागि अब यताको
यसको लागि।
यसको लागि गर्ने हो, तर यहाँ अहिले त हालेको छैन कि,
हजुर
के अरे माटो हालेको छैन कि, अब हाल्ने हालेर अनि मात्रै सेटिङ गर्ने, अनि हालेर सेटिङ गर्नुपर्ने छ।
हजुर हजुर। ए
पछि त्यसलाई हाल्दाखेरि त्यो मिल्दैन कि, त्यो माथि हालेको त्यो हाल्दाखेरि नमिल्ने भयो कि, पहिले माटो हाल्नु पऱ्यो, अनि त्यो रिङ हालेपछि काम दिनु पऱ्यो। अनि यसको झन् फेरि ऊ पनि छैन कि, के त्यो डम्बरू भन्छ नि, डम्बरू पनि छैन क्या, त्यस्तो कतिको यो चाहिँ छैन, यो चाहिँ छैन, आएको छैन।
ए यो डम्बर, ए यो आएको छैन।
अनि त्यसले गर्दा माटो पहिले भर्नु पऱ्यो होइन, अब तयार गरेर राख्ने यो त्यस्तै हो। अनि हिजो त पानी परेर
हजुर।
काम झन् झनै उ भयो, तर अरू अरू काम गऱ्यौँ, ढुङ्गा काट्यौँ, ढुङ्गा काट्यो, त्यस्तै यो तिनीहरू फिनिस भयो, यो फिनिसिङ अस्तिको दिन भयो, त्यो हिजो भयो होइन, दुई दिनजनाले फिनिसिङ गऱ्यौँ।
ए ढुङ्गा काट्नु भयो। हजुर हजुर
अनि माथिल्लो हुन्छ, अनि त्यस्तै हो, चाँडै गर्ने यो भदौतिर खतम पार्ने।
भदौतिर खतम पार्नु।
दसैँमा चाहिँ यहाँ दसैँ चाहिँ कहिले हो कुनै थाहा छैन, कुन महिना हो,
हजुर थाहा छैन है। ल
कुन महिना हो, कुन
असोजमै छ।
हो।
छ।
यो यसको जाली छैन के, जम्मल छैन त्यसलाई
अनि यहाँ पनि हाल्नु भएको दुइटा।
त्यो चाँडै।
हजुर आउँदैन नि गान्ठाङ गर्नु मैले।
हाम्रो डम्बर ल्याएको छैन चाहिँ हाम्रो रजन भान्जाले।
दर्शक महानुभावहरू, यो चाहिँ माथिल्लो साइडको गमला प्लस फलैचा, गमला प्लस फलैचा बन्दैछ। यसरी यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यसरी गमला प्लस फलैचा, यो गमला प्लस फलैचा चाहिँ सुरु हुँदैछ। अब एउटा दुईवटा तिनवटा, यहाँ चाहिँ तिनवटामा चाहिँ लाउनु बाँकी छ, तिनवटा चाहिँ लगाइसकेको छ। र दर्शक महानुभावहरू, यहाँले पनि दिनुभएको होला यो गमलाको लागि डोनर गर्नुभएको होला र यसरी बन्दैछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ल दर्शक महानुभावहरू, यहाँ ढुङ्गे धारा बन्नेछ। यो जुन धारा धरिरहेछ यहाँ चाहिँ, यो चाहिँ टेम्पोररी धारा हो र यसमा चाहिँ ढुङ्गे धारा बन्नेछ। यो टिकट काउन्टरदेखि